निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर्ने जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कसैले आचार संहिता विपरीत गतिविधि गरे निर्वाचन आयोगलाई खबर गर्न आग्रह गरे। कानूनले निषेध गरेको क्रियाकलाप कसैले गरेर वस्तुगत प्रमाणले ठहरिए उम्मेद्वारले उम्मेदवारी समेत खारेज गर्दै 6 वर्षसम्म कुनै पनि चुनावी प्रक्रियामा सहभागी हुन नपाउने गरी कारवाही गर्ने उनले बताए। निर्वाचन आयोगले बिहिबार हुने निर्वाचनमा शारीरिक अशक्त, ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिलालाई लाइन बस्न नपर्ने विशेष व्यवस्था गरेको छ। मतदाता नामावलीमा नाम भएका मतदाताले निर्वाचन परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, लाइसेन्स वा लाल पूर्जा मध्ये एक परिचय पत्र लिएर आउनुपर्नेछ। महिला पुरुषका लागि छुट्टा छुट्टै लाइन व्यवस्था गरिएको आयोगले जनाएको छ। उपत्यकाका पेट्रोल पम्पहरूमा भिड देखिन थालेको छ। इरान इजरायल युद्धको सम्भावनाले पेट्रोलियम पदार्थको अभाव हुन सक्ने त्रासका कारण काठमाडौँका पेट्रोल पम्पहरूमा उपभोक्ताको लाइन लागेको हो। तर आयल निगमले भने इन्धन आपूर्तिमा कुनै समस्या नभएको बताएको छ। पम्पहरूमा लाइन बढेसँगै ट्राफिक व्यवस्थामा समेत चुनौती थपिएको छ। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या उल्लेख्य रूपमा बढेको छ। मतदाताका लागि गृह जिल्ला फर्किने क्रममा हालसम्म करिब 7,50,000 भन्दा बढीले उपत्यका छाडिसकेको ट्राफिक प्रहरीले जनाएको छ। मुख्य राजमार्ग र नाकाहरूमा लामो जाम देखिएपछि ट्राफिक व्यवस्थापनका लागि जनशक्ति थप गरिएको छ। लगातार केही दिन सार्वजनिक बिदा भए पनि सर्वोच्च अदालत भने खुला रहने भएको छ। यही फागुन 20 देखि 24 गतेसम्म बन्दी प्रत्यक्षीकरणका रिट निवेदकको सुनवाईका लागि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहनेछ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदन व्यक्तिको व्यक्तिगत स्वतन्त्रता र मौलिक हकसँग प्रत्यक्ष सम्बन्धित विषय भएकाले सार्वजनिक बिदाका दिन समेत सुनवाईको व्यवस्था गरिएको सर्वोच्च अदालतले जनाएको छ। निर्वाचन आयोगले निर्वाचनका दिन आन्तरिक उडान निरन्तर राख्ने निर्णय गरे पनि यति एयरलाइन्सले 21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचनका दिन निर्धारित सबै उडान स्थगित गरेको छ। एयरलाइन्सका अनुसार 22 फागुनदेखि भने उडान नियमित हुनेछ। काठमाडौँमा हवाई यात्रुका लागि सटल बस सुविधा उपलब्ध भए पनि अन्य विमानस्थलमा सो सुविधा नहुँदा यात्रा सहज भने भएको छैन। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै वीर अस्पतालले 26 सदस्यीय र्यापिड रेस्पोन्स टिम गठन गरेको छ। उक्त टिमले निर्वाचन अवधिभर हाई अलर्टमा रहेर दुर्घटना, झडप वा आकस्मिक स्वास्थ्य समस्याको तत्काल व्यवस्थापन गर्नेछ। अस्पतालले आवश्यक जनशक्ति, औषधि र उपकरणको पर्याप्त व्यवस्था सुनिश्चित गरेको जनाएको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि धनुषा 1 मा रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज भएको छ। शाहको स्वामित्वमा रहेको कमल निर्माण सेवा कालो सूचीमा रहेको भन्दै गत 10 फागुनमा निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको थियो। उम्मेदवारी खारेज भएको चिन्हमा खसेको मत बदर मानेर गणना नै नहुने आयोगको ऐनमै रहेकाले अब धनुषा 1 मा घन्टी चिन्हमा खसेको मत गणना नहुने भएको छ। मतपत्र छापिएर गइसकेकाले धनुषा 1 को प्रत्यक्षतर्फको मतपत्रमा घन्टी चिन्ह कायमै रहने आयोगले जनाएको छ। खाडी क्षेत्रमा बढ्दो तनावका कारण 2026 को फिफा विश्वकपमा इरानको सहभागितालाई लिएर अन्यल उत्पन्न भएको छ। इरान फुटबल महासंघले हालैको अमेरिकी आक्रमणपछि इरानको विश्वकप सहभागिता सम्भव नहुन सक्ने बताएको छ। फिफाले भने अहिले नै ठोस निर्णय गर्ने समय नभएको बताएको छ। आइसिसी पुरुष टी20 विश्वकपमा खराब प्रदर्शनपछि पाकिस्तान क्रिकेट बोर्डले आफ्नो खेलाडीलाई जरिवाना गराएको छ। पाकिस्तान सुपर एटबाटै बाहिरिएपछि बोर्डले विश्वकप खेलेका खेलाडीलाई जनही 50 लाख पाकिस्तानी रुपैयाँ जरिवाना गराएको हो। मध्यपूर्वमा युद्धको त्रासदीसँगै संसारभरबाट यात्रा गर्ने 8,000 भन्दा बढी मानिस दोहाको ट्रान्जिटमा रोकिएका छन्। कतार एयर लगायत विभिन्न एयरलाइन्सबाट यात्रा गरिरहेका यात्रु विमानस्थल बन्द भएपछि ट्रान्जिटमा रोकिएका हुन्। इरानले कतार लगायत अमेरिकी सेनाका आधार शिविर राखिएको खाडी मुलुकमाथि हमला जारी राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको आक्रमणको सन्दर्भमा बेलायतको अडानप्रति असन्तुष्टि जनाएका छन्। ट्रम्पले बेलायती प्रधानमन्त्रीले अपेक्षा अनुसार सहयोग नगरेको बताएका हुन्। बेलायती प्रधानमन्त्रीले हवाई हमला मार्फत सत्ता परिवर्तनको नीति नअपनाउने बताएका छन्। ट्रम्पले फ्रान्सको भूमिकाको भने प्रशंसा गरेका छन्।